आजभन्दा ठिक एक वर्ष पहिले पुस 5 गतेकै दिन नेपाली इतिहासमा फेरि एउटा कालो कलङ्क लागेको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र यदि भत्काइएको भए देशभरि एउटा डरलाग्दो अँध्यारो सुरुङमा फस्थ्यो। देशभित्रै हाम्रा विभिन्न जाति समुदायको बीचमा हामीले एकता कायम गर्न नसकेर असन्तुष्टिहरू पुतपुताइरहेका छन्।
एकीकृत समाजवादी जिन्दाबाद।
यस्ता महत्वाकांक्षी पात्र, अत्यन्त गैर जिम्मेवार पात्र, अत्यन्त दृष्टिविहीन पात्र यसरी 63को जनावरको रूपमा प्राप्त भएको थियो। यो ठुलो उपलब्धि त हो, तर यो पूर्ण रूपमा भएको छैन। त्यो कहीँ पनि हुँदैन। लोकतन्त्र भनेको निरन्तर गतिशील हुन्छ, परिवर्तनशील हुन्छ, त्यसलाई पूर्णता दिँदै जानुपर्छ।
प्रतिगमन मुर्दाबाद।
गठबन्धन तोडिदिने अनि त्यसपछि फेरि अर्को ढङ्गले प्रतिगमन अगाडि आउने खतरा छ। यतापट्टि हामी सबैको ध्यान होस्। सबभन्दा पहिले म आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आजभन्दा ठिक एक वर्ष पहिले पुस 5 गतेकै दिन नेपाली इतिहासमा फेरि एउटा कालो कलङ्क लागेको थियो। केपी शर्मा ओलीको नेतृत्वमा जनताको एउटा अपार समर्थनका साथ प्राप्त गरेको सरकारले संविधानको रक्षा गर्दै देशका मा प्राप्त लोकतान्त्रिक उपलब्धिको रक्षा गर्दै अगाडि बढ्नु पर्नेमा त्यसमाथि जुन प्रकारको वज्र प्रहार गर्यो र अन्तत प्रकारान्तरले संसद विघटनको नाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै विघटन गर्ने दिशातिर त्यो उन्मुख भयो। त्यो एउटा ठुलो प्रतिगमनकारी कदम थियो। त्यसका तपाईँ हामी सबैले प्रतिवाद गऱ्यौँ र अन्तत हामीले त्यसलाई परास्त गऱ्यौँ। त्यसैले त्यो कालो दिनलाई हामीले कालो दिनकै रूपमा सम्झेर त्यसलाई धिक्कार्ने, त्यसलाई निरन्तर खबरदारी गरिरहने काम हामीले गर्नुपर्छ। त्यस निम्ति तपाईँहरू यस समाजवादी प्रेस सङ्गठनले जुन यो पहल कदमी लिएको छ त्यसको म उच्च प्रशंसा गर्न चाहन्छु। तपाईँहरूलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। उपस्थित साथीहरू, प्रतिगमन कहिल्यै पनि पूर्ण रूपले अन्त्य हुँदैन। प्रतिगमन, यथास्थितिवाद र अग्रगमन यी सामाजिक प्रक्रियाका निरन्तर रहिरहने तीनवटा अवस्थाहरू हुन्। समाजमा जे प्राप्त छ, राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा जनताको निरन्तर सङ्घर्षबाट जे उपलब्धि प्राप्त हुन्छन् त्यो उपलब्धिलाई भत्काएर त्योभन्दा पछाडि फर्काउने प्रवृत्ति भनेको प्रतिगमनकारी प्रवृत्ति हो। जसरी 7 सालमा सीमित प्रकारकै भए पनि प्रजातन्त्र आएको थियो, राजाकै नेतृत्वमा आएको लोकतन्त्रलाई प्रजातन्त्र भनिन्थ्यो। त्यसलाई 17 सालमा महेन्द्रले भत्काएर फेरि आफ्नो तानाशाही लादेका थिए। त्यो एउटा ठुलो प्रतिगमन थियो। त्यसरी नै त्यसपछिका निरन्तर सङ्घर्षबाट हामीले जुन देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण हामीले गरेका थियौँ त्यसलाई भत्काएर फेरि देशलाई एउटा अँध्यारो सुरुङतिर कता जान्थ्यो भन्न सकिँदैन। अब यो धेरै अनुमान गर्नु पनि उपयुक्त नहुन सक्छ, तर मेरो एउटा निजी विचारले चाहिँ के भन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र यदि भत्काइएको भए देशभरि एउटा डरलाग्दो अँध्यारो सुरुङमा फस्थ्यो र त्यसको परिणामस्वरूप एउटा लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, संविधान मात्रै गुम्ने होइन। देशमा यो क्षेत्रमा जसरी भूराजनीतिक परिवर्तन तीव्र गतिले अगाडि बढेर गएको छ, भारत, चीन, अमेरिका लगायतका देशहरूको स्वार्थको जसरी टकराव यहाँ बढ्दैछ, देशभित्रै हाम्रा विभिन्न जाति समुदायको बीचमा हामीले एकता कायम गर्न नसकेर असन्तुष्टिहरू पुतपुताइरहेका छन्। त्यो सबै एक ठाउँमा मिसिएर देश नै एउटा डरलाग्दो भुमरीमा फस्ने खतरा थियो। त्यसैले केपी शर्मा ओली त एउटा निमित्त पात्र थिए भन्ने लाग्छ। यस्ता महत्वाकांक्षी पात्र, अत्यन्त गैर जिम्मेवार पात्र, अत्यन्त दृष्टिविहीन पात्र जसलाई चाहिँ विभिन्न शक्तिहरूले आफ्नो स्वार्थको निम्ति उपयोग गर्न सक्थे, उनी गरिँदै थिए। त्यस अर्थमा पनि त्यो कदम प्रतिगमनकारी मात्र होइन, ठुलो एउटा कदम समेत साबित हुनेवाला थियो। त्यसैले हामीले त्यसको जुन ढङ्गले हामी सबैले प्रतिवाद गऱ्यौँ आफ्नो ठाउँबाट, नेकपा तत्कालीनको नेकपाभित्र रहनुभएका साथीहरूले, हामी बाहिर रहेका जसपा नेपाली काङ्ग्रेस लगायतका दल र पार्टीहरूले, नागरिक समाजले, मिडियाले जसरी हामीले प्रतिवाद गऱ्यौँ त्यसैको परिणामस्वरूप हामीले त्यसलाई रोक्यौँ। त्यसैले त्यो प्रतिगमन हामीले परास्त त गऱ्यौँ तर त्यो कहिले पनि पूर्ण रूपले परास्त हुँदैन। किनकि फेरि अर्को प्रवृत्ति भनेको के हुन्छ भने प्राप्त उपलब्धि पनि कहिले पनि पूर्ण हुँदैन। जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान लगायतका व्यवस्था हामीले प्राप्त गरेका छौँ, यो ठुलो उपलब्धि हो। जनताको त्याग र बलिदानबाट प्राप्त 7 सालदेखिका आन्दोलनहरू र मुख्य रूपमा माओवादी जनयुद्ध, त्यसपछिका मधेस आन्दोलन लगायतका जनजातिहरूका आन्दोलनको बलमा जुन यो प्राप्त भएको थियो, 62-63को जनआन्दोलनको रूपमा प्राप्त भएको थियो, यो ठुलो उपलब्धि त हो, तर यो पूर्ण रूपमा भएको छैन। त्यो कहीँ पनि हुँदैन। लोकतन्त्र भनेको निरन्तर गतिशील हुन्छ, परिवर्तनशील हुन्छ, त्यसलाई पूर्णता दिँदै जानुपर्छ। त्यसैले यसको रक्षा गर्ने भनेको त्यसलाई अझै विकास गरेर मात्रै रक्षा हुन्छ। त्यसैले यो जे भयो यही मात्रै हामी जोगाइराख्छौँ भन्ने सोच भयो भने त्यो पनि यथार्थवाद हुन्छ। नियत त त्यो राम्रै हो, तर प्रकारान्तरले समाज विकासको नियम त्यस्तो हुँदैन। कुनै पनि चिज स्थिर भएर बस्दैन, त्यो कि त अगाडि बढ्छ कि त पछाडि फर्कन्छ। रोजा लक्जमबर्गले भन्नुभयो जस्तै कुनै पनि चिज क्रान्ति कि त अगाडि बढ्छ कि त त्यो प्रतिक्रान्तिमा फर्कन्छ, यथास्थितिमा रहन सक्दैन भन्नुहुन्थ्यो उहाँले। र अर्की जर्मन दार्शनिक अन्नाले पनि एउटा आर्डनले पनि के भन्नुभएको थियो भने क्रान्ति भएको भोलिपल्ट हिजोका क्रान्तिकारीहरू फेरि प्रतिक्रान्तिकारीमा बदलिन सक्छन् भन्ने उहाँले भन्नुभएको थियो। त्यस अर्थमा जुन उपलब्धि प्राप्त छ त्यसलाई अझ समृद्ध गर्दै अझ उन्नत बनाउँदै लिएर जानुपर्छ। त्यसैले केही शक्तिहरू, म अहिले नाम लिन चाहन्न, कसैले गोजपेच गर्न चाहन्न, केही शक्तिहरू यही चिज छ त्यही पूर्ण छ, यसलाई जोगाए पुग्छ भन्नु यो नियत त राम्रै हो, तर उहाँहरूको ठुलो दृष्टि दोष छ, समाज त्यसरी स्थिर भएर बस्दैन। त्यसैले त्यो यथार्थवादी प्रवृत्ति एउटा हुन्छ। समाजमा ठुलो तबका यथार्थवादी हुन्छ, जनताको चेतना पनि, राजनीतिक शक्तिहरू पनि। जो हिजोका क्रान्तिकारीहरू थिए तिनीहरूमा एउटा क्रान्तिकारी जोस, उमङ्ग र चिन्तन ह्रास हुँदै आयो भने उनीहरू पनि यथार्थवादी बन्ने र केही केपी ओली जस्ता मान्छेहरू त प्रतिगमनकारी पनि बन्ने खतरा चाहिँ हुन्छ। त्यसैले अर्को तेस्रो प्रवृत्ति भनेको प्राप्त उपलब्धिको रक्षा गर्दै त्यसलाई अझ समृद्ध गर्दै लोकतन्त्र अझ समृद्ध गर्ने र आर्थिक विकास, सामाजिक परिवर्तनको प्रक्रियालाई अन्य उन्नत रूपमा लिएर जाने, आफ्नो आफ्नो देशको समाजको सापेक्षतामा त्यसलाई पूर्णता लिँदै जाने प्रयत्न चाहिँ गरिराख्नु पर्दछ। त्यो अग्रगमनकारी अथवा चाहिँ प्रगतिशील एउटा चाहिँ शक्ति हो। त्यसैले समाजमा यी प्रवृत्ति रहिरहेको छन् र समकालीन नेपालमा पनि त्यो छ, त्यो टकराइ चाहिँ राखेको छ। त्यसैले मैले यहाँहरूको ध्यान आकर्षण कता गर्न चाहन्छु भने हामीले केपी ओलीको प्रतिगमनलाई त हामीले अहिले तत्कालै रोक्यौँ, तर त्यसको खतरा अझै टरेको चाहिँ छैन। खास गरी ठुलो शक्ति जुन यथार्थवादी हुन्छ, जनताको चेतना पनि जुन यथार्थवादी हुन्छ, हिजो त्यत्रो क्रान्तिकारी जेल नेल खपेर आएका हामी नेताहरू, हाम्रा पार्टीहरू, हामी पनि जसरी स्खलित हुँदै गइरहेका छौँ, निजी स्वार्थमा अलिकति लम्पट हुँदै हामी गइरहेका छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि जसरी एउटा प्रतिगमनतिर गइरहेको छ, अमेरिकादेखि लिएर हाम्रो छरछिमेक हुँदै वरिपरि पनि जसरी एउटा दक्षिणपन्थी शक्तिहरू हाबी हुँदै गइरहेका छन्, त्यसले गर्दाखेरि हाम्रो यो जुन उपलब्धि छ यसलाई यत्तिकै मात्र जोगिराख्छु भनेर नजोगिन पनि सक्छ। त्यसो भएको हुनाले त्यतापट्टि पनि हाम्रो ध्यान आकर्षित हुन जरुरी छ। आज यहाँ जिम्मेवार नेताहरू यहाँ हुनुहुन्छ, तपाईँहरू सबै हुनुहुन्छ। म आफ्नो तर्फबाट र पार्टीको तर्फबाट पनि के ध्यान आकर्षण गराउन चाहन्छु भने हामीले यो उपलब्धिको रक्षा गर्नै पर्छ, तर उपलब्धिको रक्षा गर्ने भनेको यसका अपूर्णताहरूलाई पूर्णता दिँदै अझ निरन्तर एउटा उन्नत प्रकारको लोकतन्त्र, उन्नत प्रकारको समाजवाद, उन्नत प्रकारको समृद्धि, उन्नत प्रकारको सुशासन र उन्नत प्रकारको जनजीवन हासिल गर्ने दिशातिर हामी जानुपर्छ। त्यसैको निम्ति अहिले हामीले यो प्रतिगमनका विरुद्ध लड्ने क्रममा जुन एउटा गठबन्धन सरकार हामीले निर्माण गरेका छौँ, यसले यसलाई चेक गर्ने काम त गरेको छ, तर खतरा कहाँनिर छ भने साथीहरू पनि यहाँ हुनुहुन्छ, हामीले आन्तरिक रूपमा छलफल पनि गरिरहेका छौँ। हामीले ध्यान पुर्याउन सकेनौँ भने यो वा ऊ बहानामा हामीले चाहिँ तन्काउन थाल्यौँ भने सानो सानो एउटा समस्याले पनि एउटा ठुलो विस्फोटक रूप लिएर यो हाम्रो गठबन्धनलाई जसरी भत्काउने प्रयत्नभित्र बाहिरबाट भइरहेको छ त्यो भत्कने र फेरि नयाँ ढङ्गले चाहिँ प्रतिगमन अगाडि आउने खतरा छ, टटकारो रूपमा छ। यो अनुमान मात्रै होइन, खास गरी कतिपय मुद्दाहरू राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक मुद्दाहरू अगाडि।
छन्। अहिले भर्खरै बढी चर्चामा आएको एमसिसीको जुन एउटा मुद्दा छ, यस्ता मुद्दामा हामीले राष्ट्रिय सहमति कमसेकम यो गठबन्धनका जुन घटकहरूको बिचमा एउटा सहमति जुटाएर हामी अगाडि बढ्न सकेनौँ भने यही बहानामा भित्री र बाहिरी शक्तिहरूले खेलेर गठबन्धन तोडिदिने अनि त्यसपछि फेरि अर्को ढङ्गले प्रतिगमन अगाडि आउने खतरा छ। यतापट्टि हामी सबैको ध्यान होस्, आकृष्ट होस् भन्ने म आग्रह गर्न चाहन्छु। र अन्त्यमा हामीले फेरि पनि समाज निरन्तर गति र परिवर्तनमा छ। हाम्रो देशको पनि एउटा जुन खालको गरिबी र बेरोजगारीको दुष्चक्र, कुशासनको दुष्चक्रमा फसेको अवस्था छ। हिमाल पहाड तराई मधेसका विभिन्न जाति समुदाय बिचको चाहिँ एउटा भावनात्मक र पहिचान र अधिकार सहितको एकता अझै कायम रहन नसकिरहेको अवस्था छ। यसलाई चाहिँ पूर्णता गर्नेतिर पनि हामी जानुपर्छ। त्यसको निम्ति हाम्रो देशमा पनि अब निश्चित रूपमा जुन राजनीतिक शक्तिहरू छन् ती शक्तिहरू र ती नेताहरू हामी सबैले पुनर्विचार गरेर यो परिवर्तनलाई जोगाउँदै अगाडि जाने दिशातिर जानै पर्छ। तत्काललाई मेरो निष्कर्ष, मेरो आग्रह, गठबन्धनलाई हामीले बचाउनै पर्छ। जबसम्म यो प्रतिगमनकारी शक्तिलाई निस्तेज पार्न सकिँदैन, कमसेकम आगामी निर्वाचनसम्म हामीले यो गठबन्धनलाई बचाएर हामी लानै पर्छ। यो प्रतिगमनकारीहरूको चाहिँ टाउको नै हामीले चाहिँ किच्न नसकेसम्म, यिनलाई फेरि टाउको उठाउन दिन नसक्ने अवस्थामा नपुर्याएसम्म हामी चुप लागेर बस्नु चाहिँ हुँदैन हो। त्यसपछि बहुदलीय लोकतन्त्र हो, आपसी प्रतिस्पर्धा त भइ नै हाल्छ, हाम्रो अलग अलग अस्तित्व छँदैछन्, त्यो प्रतिस्पर्धा पनि गरौँ, तर प्रतिगमनकारी शक्तिहरूका विरुद्ध एकढिक्का हौँ। र त्यसपछिको अवस्थामा जो जसको चाहिँ विचार मिल्छ ती विचार मिल्ने अग्रगामी शक्तिहरूले एउटा नयाँ विकल्प निर्माण गरेर जान पनि सक्छ। हिजो मात्रै तपाईँले देख्नुभयो चिले देश जुन पहिले एकदम प्रगतिशील थियो, साल्भाडोर आलेन्डेको नेतृत्वमा एकचोटि चाहिँ एउटा कम्युनिस्ट पार्टीकै पनि सरकार थियो, पछि प्रतिगमन भएर पिनोसे लगायतकाको जुन चरम दक्षिणपन्थीहरूको चाहिँ लहर त्यहाँ चाहिँ आयो। अहिले हिजो मात्र एउटा 35 वर्षीय युवा त्यहाँको राष्ट्रपति वामपन्थी युवा, कम्युनिस्ट पार्टी त होइन, त्यहाँ एउटा घटक बनाएका छन् कम्युनिस्ट पार्टी, समाजवादी पार्टी, विभिन्न धाराहरूले मिलेर जुन एउटा गठबन्धन बनाए, त्यो गठबन्धनको नेताको रूपमा चिलेमा हिजो एकजना 35 वर्षीय युवा गाब्रिएल भन्ने युवा चाहिँ राष्ट्रपति निर्वाचित भए। देश संसार यसरी नयाँ नयाँ प्रयोगतिर पनि गइरहेको छ। त्यसले हामीले पनि नेपालमा अहिले तत्काल गठबन्धन मार्फत यसलाई जोगाउने र फेरि समाजलाई अझ अगाडि बढाउनुको निम्ति अझै अग्रगामी एउटा प्रगतिशील लोकतान्त्रिक अथवा एउटा समाजवादी विकल्प निर्माण गर्ने दिशातिर पनि हामीले सोच्नुपर्छ। यो दिनमा हामी सबैलाई त्यो चेतना प्राप्त होस्, त्यतापट्टि पनि बहस छलफल चलोस्, यही नै आग्रह गर्दै पुनः साथीहरूले यो कार्यक्रम आयोजना गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।